भारतीय अवरोधपछि गम्भीर संकटमा नेपाली चिया उद्योग, 83 उद्योग बन्द हुँदा सयौं परिवार प्रभावित। नेपालको पूर्वी पहाडी क्षेत्रको प्रमुख नगदी बाली तथा निर्यातजन्य उत्पादनका रूपमा चिनिएको नेपाली चिया उद्योग अहिले अभूतपूर्व सङ्कटको सामना गरिरहेको छ। भारतले नेपाली अर्थोडक्स चियाको निर्यातमा अप्रत्याशित अवरोध सृजना गरेपछि देशभरका दर्जनौं चिया उद्योग बन्द हुन पुगेका छन्। उद्योगीहरूले लगातार बढ्दो समस्या समाधान नभए तत्काल उद्योग सञ्चालन सम्भव नरहेको भन्दै उत्पादन बन्द गर्ने निर्णय गरेका हुन्। पूर्वी नेपालका इलाम, झापा, पाँचथर तथा आसपासका जिल्लामा सञ्चालनमा रहेका कुल 83वटा चिया उद्योग अहिले बन्द अवस्थामा छन्। उद्योग बन्द भएसँगै हजारौं किसान, मजदुर र यस व्यवसायसँग जोडिएको स्थानीय अर्थतन्त्रमा प्रत्यक्ष असर देखिन थालेको छ। उद्योग बन्दको वर्तमान अवस्था के छ त? अहिलेसम्म प्रभावित उद्योगहरूको अवस्था हेर्ने हो भने इलामको सूर्योदय नगरपालिकाका 83वटा चिया उद्योग पूर्ण रूपमा बन्द, झापाका करिब 30 उद्योगले उत्पादन रोक्ने घोषणा, दैनिक हजारौं मजदुरको रोजगारी प्रभावित, किसानले उत्पादन गरेको हरियो चियापत्ती कारखानाले लिन छाडेका छन्। उद्योगीहरूका अनुसार भारत सरकारले हालै लागू गरेको नयाँ व्यापारिक व्यवस्था यस सङ्कटको मुख्य कारण बनेको हो। भारतको टी बोर्ड अफ इन्डियाले मे 1 देखि नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर SOP लागू गर्दै नेपालबाट भारत जाने प्रत्येक पटकको चियामा अनिवार्य गुणस्तर परीक्षण व्यवस्था लागू गरेको छ। यसअघि नियमित रूपमा भइरहेको निर्यात प्रक्रियामा अचानक यस्तो अवरोध आउँदा नेपाली चिया सीमा क्षेत्रमै रोकिएको छ। उद्योगीहरूले यसलाई व्यापारिक अवरोध मात्र नभई नेपाली उत्पादनमाथिको अप्रत्यक्ष नाकाबन्दीको संज्ञा दिएका छन्। गोदाममै थन्किएको लाखौं किलो चिया निर्यात ठप्प भएपछि अहिले ठूलो मात्रामा तयारी चिया गोदाममै थन्किएको उद्योगीहरूले बताएका छन्। अहिलेको तथ्याङ्क अनुसार 3 लाख किलोभन्दा बढी तयारी चिया भारततर्फ पठाउन नसकिएको, 7 लाख किलोभन्दा बढी प्रशोधित चिया नेपालभित्रै गोदाममा थन्किएको, गोदाम भरिँदै जाँदा नयाँ उत्पादन भण्डारण गर्न समस्या देखिएको छ। उद्योगीहरू भन्छन्, बिक्री नहुँदा नगद प्रवाह रोकिएको छ र उद्योग सञ्चालन खर्च धन्नै कठिन बन्दै गएको छ। यही कारण बाध्य भएर उद्योग बन्द गर्नु परेको उनीहरूको भनाइ छ। किसान सबैभन्दा ठूलो मारमा। यस सङ्कटको सबैभन्दा गम्भीर असर किसानमाथि परेको देखिएको छ। नेपालको पूर्वी क्षेत्रका हजारौं किसान प्रत्यक्ष रूपमा चिया खेतीमा निर्भर छन्। अहिले उद्योग बन्द भएपछि किसानले दैनिक टिप्ने हरियो चियापत्ती बेच्न पाइरहेका छैनन्। विशेष गरी इलामको सूर्योदय नगरपालिकाभित्र पर्ने फिक्कल र कन्याम, माईजोगमाई, झापा लगायत क्षेत्रमा किसानहरू गम्भीर चिन्तामा देखिन्छन्। किसानमाथि देखिएको असर दैनिक टिपिएको चियापत्ती बिक्री नहुने अवस्था, प्रशोधन नहुँदा चियाको गुणस्तर घट्ने जोखिम, बैंक तथा सहकारी ऋण तिर्न कठिन हुने सम्भावना, हजारौं परिवारको आय स्रोत अचानक प्रभावित। किसानहरूले सरकारलाई तत्काल हस्तक्षेप गर्न माग गर्दै समस्या लम्बिए ठूलो आर्थिक सङ्कट आउने चेतावनी पनि दिएका छन्। यता संसदमा पनि बहस सुरु भएको छ। संसदमा पनि चर्को बहस। चिया उद्योग सङ्कटको विषय अहिले सङ्घीय संसदसम्म पुगेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैमा सांसदहरूले सरकारको ध्यानाकर्षण गराउँदै भारतसँग तत्काल कूटनीतिक पहल गर्न माग गरेका छन्। सांसदहरूले नेपालको प्रमुख निर्यातजन्य कृषि उत्पादनमा यस्तो अवरोध आउँदा सरकार मौन बस्न नहुने भन्दै झकझक्याइरहेका छन्। संसदका उठेका मुख्य माग के हुन् त? भारत सरकारसँग तत्काल उच्चस्तरीय वार्ता, निर्यातमा सृजना भएको अवरोध हटाउन कूटनीतिक पहल, चिया किसान र उद्योगीका लागि राहत कार्यक्रम, वैकल्पिक अन्तर्राष्ट्रिय बजार खोज्ने रणनीति। केही सांसदहरूले भारतले बारम्बार नेपालका कृषि तथा निर्यातजन्य वस्तुमा गैर भन्सार अवरोध सृजना गर्ने गरेको भन्दै दीर्घकालीन व्यापार नीति पुनरावलोकन गर्न सरकारलाई सुझाव दिएका छन्। सरकार दबावमा कूटनीतिक पहलको तयारी। उद्योगी र सांसदहरूको दबावपछि सरकार पनि अहिले सक्रिय हुने सङ्केत देखाउँदैछ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले भारतसँग भइरहेको समस्या समाधानका लागि पहल सुरु गरेको जनाएको छ। सरकारी अधिकारीहरूले भारतका सम्बन्धित निकायसँग कूटनीतिक संवाद मार्फत समस्या समाधान खोज्ने बताइरहेका छन्। यद्यपि उद्योगीहरूले भने सरकारको पहल निकै ढिलो भएको टिप्पणी गर्दै यसमा तीव्रता ल्याउन माग गर्दै आएका छन्। उद्योगीहरूको भनाइमा यदि केही दिनभित्र समाधान नआए दीर्घकालीन रूपमा उद्योग बन्द हुन सक्छ, हजारौं श्रमिक बेरोजगार हुनेछन्, किसानले खेती नै छोड्ने अवस्था आउन सक्छ, अन्तर्राष्ट्रिय बजारमा नेपाली चियाको विश्वसनीयता कमजोर बन्न सक्छ, अर्थतन्त्रमै असर पर्ने चेतावनी पनि दिइन्छ। नेपालको चिया उद्योग केवल कृषि उत्पादनको क्षेत्र मात्रै होइन, देशको महत्त्वपूर्ण निर्यात क्षेत्र पनि हो। वर्षेनी करोडौं रुपियाँ बराबरको नेपाली चिया भारत हुँदै तेस्रो मुलुकसम्म पुग्ने गरेको छ। यदि अहिलेको सङ्कट लम्बियो भने यसमा पनि गम्भीर असर देखिन्छ। नेपालको निर्यात व्यापारमा प्रत्यक्ष असर पर्नेछ, विदेशी मुद्रा आर्जन घट्नेछ, पूर्वी नेपालको ग्रामीण अर्थतन्त्र कमजोर बन्नेछ, नेपाली चियाको अन्तर्राष्ट्रिय बजार हिस्सा खुम्चिन सक्छ। चिया उद्योगसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएका हजारौं परिवारको भविष्य यति बेला अन्यलमा छ। अहिले उद्योग बन्द हुनु उद्योगीहरूको अस्थायी निर्णय भनिए पनि समस्या समाधानतर्फ सरकार गम्भीर नबने नेपालको प्रतिष्ठित चिया उद्योगले दीर्घकालीन क्षति बेहोर्नुपर्ने अवस्था पनि देखिन सक्छ। नेपालको पहिचान बोकेको चिया उद्योग जोगाउने जिम्मेवारी अब सरकार, कूटनीति र नीति निर्मातामाथि आइलागेको छ।